हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा सबैलाई। र यो देखिएको चाहिँ सिमला मिर्च है, भेडे खुर्सानी, सिमला मिर्च भनिन्छ यसलाई। र यो चाहिँ हार्भेस्टिङ कति पालि गरिसकेको छु मैले, अहिले पनि लट्रम्मै पाकेछ, फलेछ। र फेरि पनि यहाँ यति धेरै कोपिलाहरू फुलहरू फुलिरहेछ क्या। त्यसैले चाहिँ आज चाहिँ म यो पहिला हार्भेस्टिङ गर्छु। हार्भेस्टिङ गरिसकेपछि फेरि यो क्याप्सिकमको कन्टेनरहरूमा, बुट्टाहरूमा मल माटो हाल्नेछु।
साथीहरू यति धेरै यति ठुलो ठुलो
सबैभन्दा पहिला हार्भेस्टिङ गर्नेछु। क्याप्सिकम फलेछ मेरोमा, कोही त पाकिसकेछ, हेर्नु पाकि पनि सकेछ। बुट्टा चाहिँ सानै छ, यसमा चाहिँ कुनै पनि कटिङ गर्नु पर्दैन, यो आफै झम्म भएर आउँछ। यति तल हाँगाहरू धेरै हुँदैन, माथि एकैचोटि झम्म हुन जान्छ। त्यसैले म यसमा चाहिँ कुनै पनि कटिङ गर्नु पर्दैन, मात्रै ल्याएर रोप्ने हो अनि मलजल गर्ने हो टाइम टाइममा, त्यति मात्रै हो। तर फल्न चाहिँ मजाले फल्छ। र अब चाहिँ म यहाँ हार्भेस्टिङ गर्न गइरहेको छु। रातो यो कति पाकेछ कि यो त, यो पुरै पाकेको छ। अब यसलाई सबै निकालिदिन्छु मैले ठुल्ठुलो भएको, ताकि अब चाहिँ फुल्दै गरेको फल्दै गरेको क्याप्सिकमलाई मजाले न्युट्रिसन पुगोस् भनेर। र अझै पनि यहाँ बतिलाहरू कोपिलाहरू पनि थुप्रै उयो भइरहेछ, अनि अर्को फल पनि फल्दैछ। यसरी खाली हुन पाउँदैन, तरकारी खान मन लागेको बेलामा क्याप्सिकम चाहिँ एभाइलेबल भइरहेको छ। र यो बिरुवामा चाहिँ छ यता पनि क्याप्सिकम, र यहाँ पनि, र यस बुटामा त अझै थुप्रै थुप्रै छ, यत्रो ठुल्ठुलो भइसकेको छ। अन्त यता पनि, यो पनि मैले सबै टिप्दैछु है ठुल्ठुलो भएको। साथीहरू मेरो उमा चाहिँ कौसीमा चाहिँ अहिले यति धेरै क्याप्सिकम निक्लेको छ है, सबै रातो कस्तो मजाले पाकेको छ। त्यो ठुल्ठुलो क्याप्सिकम भइरहेको छ अहिले मेरोमा। अहिले मैले चाहिँ ठुल्ठुलो भएको जति सबै निकालेर अब फुलिरहेको छ फेरि पनि फुलहरू, त्यसलाई पनि अब गोडमेल गरेर मल माटो हाल्नेछु। साथीहरू मैले चाहिँ सबै टिपेर भ्याउँदाखेरि मेरो क्याप्सिकमको बोटोहरू खाली भएछ, एउटा दुइटा सानो सानो बतिला छ। अब जति पनि यो क्याप्सिकमको उहरूमा कन्टेनरहरूमा घाँसहरू पलाएको छ, पहिला यसलाई सबै फ्याँकिदिन्छु मैले। मजाले पलाएको छ कि यो झारहरू, त्यो झारहरूलाई उखाल्नु पर्यो पहिला, अनि उखेलेर बल्ल यसरी सफा गर्नु पर्यो पहिला, अनि सफा गरेर मात्रै बल्ल मल थप्छु।
र यहाँ एउटा कन्टेनर छ, यो कन्टेनर मैले केही नै रोपेको छैन, काँक्रो रोपेको, काँक्रो उम्रेन, अहिले यतिकै खाली छ। अब प्रकाश बोडी ल्याएको छु मैले, त्यो प्रकाश बोडी चाहिँ रोपिदिनु पर्ला भन्ने छु। अब यता पनि सबै झारहरू उखाल्छु। यो तल तल एकदम तल भएको यो क्याप्सिकमको हाँगाहरूलाई पनि म निकालिदिन्छु। यो मजाले फुलिरहेको छ। र यो चाहिँ खसेरहेछ आफै। क्याप्सिकम बिचमै उ गर्दा गर्दै पुरा मेच्योर हुन नपाउँदै यहीँ झरेर रहेछ, त्यसैले यो चाहिँ मैले खाएन। अहिले चाहिँ यहाँ मल माटो हालेको छैन यसमा, अलिकति कोकोपिट थियो मसित, त्यही त हालिदिएको, माटो हालेको छैन, त्यसकारण धेरै धेरै हाल्दैन। यहाँ ठिक्क ठिक्कको यो मललाई मैले यो कन्टेनरहरूमा राख्छु। यो बाख्राको मल हो मेरो, तिन चार बोरा किनेर राखेको थियो, अहिले त मजाले पाकेरहेछ यो बाख्राको मल। अनि अहिले हाल्न खुब सजिलो भएछ बोट बिरुवामा। यो पुरै यो प्योर मल मात्रै हो, अलिकति मात्रै कोकोपिट मिसाएको छु, त्यसैले चाहिँ धेरै धेरै अब यो माटो नि मिसायो भए म अलि धेरै हाल्थेँ है, माटो मिसाएको छैन, त्यसकारण मैले चाहिँ अलिअलि मात्रै यो उहरूमा हालेँ यसरी। त्यस्तै गरेर यति यति हालेछु। यो त तलैबाट नि फुलिरहेछ, हेर्नु सक्नु, यो तलै फुलिरहेछ। अब यो त खै हुन्न होला, तर पनि राख्न त राखिदिन्छु। यो अब यो फुलेर नि यहाँ दाना लगाइरहेछ, त्यसैले मैले यतिकै तलको भागलाई नि छोडिदिएँ। यसरी अब हरेक कन्टेनरहरूमा धेरै धेरै नमिसाएर अलिअलि भए पनि सबैमा मिसाइदिन्छु। यो एकदम पाकेछ, त्यसकारण मल मात्रै भए पनि केही असर पर्दैन। साथीहरू यसरी फिजाएर चाहिँ अलिअलि भयो नि मैले यो जति बाँधे पनि फेरि उयो भइरहेछ कि, यो ढलिरहेछ क्या। अब यसरी फिजाएपछि अलिअलि गोडी पनि दिनेछु, अलि धेरै गोड्दैन, अलिअलि। यो पाकेको मल भएर मजाले राम्रो भएछ। मैले सबै अहिले चाहिँ सबै एकपालि फ्रुटिङ भइसकेको बोट बिरुवाहरूमा यसरी मल माटो हाल्दै गर्छु। यो झार पनि उखाल। यो अस्तिको फर्सी, यो फर्सी मल माटो हालेपछि फर्सीको हालत यस्तो छ। र यता के माथि माथि हालेछु मल, धेरै कोटाएको छैन मैले। यो पात यसरी यो एकतिर मात्रै ढल्केछ, यसलाई पनि यसरी मिलाइदिन्छु म। हावा एकपट्टि मात्रै आएको भएर के बोट बिरुवाहरू सबै एकतिर मात्रै फर्केको छु। यसलाई यसरी फिजाइदिन्छु।
फिजाएर तलको नचाहिने पातहरू निकाल्दै, यो झारपातहरू सबै उखाल्दै, यहाँ त यसरी सबै पनि। यसरी पहिले चाहिँ मल माटोहरू हालेर पुरै कन्टेनरहरूमा अब आउने फुलहरूलाई अझै मल माटोहरू मिलोस्, मल न्युट्रिसनहरू मिलोस् भनेर मैले यसरी हालिसकेँ। यति धेरै फुल र कोपिला लागेको छ। दुई बाल्टी मजाले हार्भेस्टिङ गरिसकेँ मैले। र अब यो तेस्रो चोटि हो यो फुल र फल लाग्न सुरु भएको। त्यसैले चाहिँ मैले मलहरू हालेर तयार पारिदिइसकेँ, किनभने अब यसलाई चाहिँ अब न्युट्रिसन चाहिन्छ। अहिले अब योभन्दा पहिला चाहिँ अब दुई बाल्टी फुल फल्दासम्म न्युट्रिसन सिद्धिसकेको छ। त्यसैले चाहिँ अहिले अब यो फेरि फल्ने बेलामा चाहिँ फेरि मल माटोहरू हालेर राखिसकेँ। यसरी मैले आफ्नो क्याप्सिकमको हेरविचार गरेँ। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।